आमा कस्तो हुनुहुन्छ? सबै कुरा ठिकै छ? मलाई पनि यहाँ ठिकै छ, परमेश्वरलाई धन्यवाद।
यो एउटा गर्भमा भएको शिशुको कथा हो। एकैछिन ध्यानसँग सुन्नुहोस्। गर्भमा हुँदाखेरि एक बालकको पीडा यो कथामा समावेश छ। उनी गर्भमा आउँदा निकै खुसीसँग भने आफ्नो आमालाई,
आमा, तपाईँले मलाई गर्भधारण गर्नुभएको केही दिन मात्र हुँदैछ। जब मलाई यो थाहा भयो कि तपाईँ मेरो आमा हुनुहुनेछ, तब म वास्तवमै धेरै खुसी भएँ। म यो खुसीको बयान नै गर्न सक्दिनँ आमा।
आमाको दुःख महसुस गर्दै गर्भमा रहेर नै यो शिशुले आफ्नो दुःख व्यक्त गरे।
म साँच्चीकै खुसी छु, तर आमा, एउटा कुराले आज भोलि मलाई साह्रै चिन्तित बनाउँछ। पछि मात्र मलाई थाहा भयो तपाईँले आफ्नो दिमागमा जुन कुरा खेलाइराख्नु भएको छ नि, त्यसले मलाई सुत्नै दिँदैन। तर ठिकै छ, त्यो टलेर जानेछ। आमा, अब त 2 महिना पनि भइसक्यो। अब त म आफ्ना हात खुट्टाहरू चलाएर खेल्न सक्छु। आमा, के भयो? के भइरहेको छ? किन तपाईँ हरेक रात रुनुहुन्छ? किन तपाईँ र बुवा भेट हुने बेला एकअर्कासँग कराउनुहुन्छ? के तपाईँहरू मलाई चाहनुहुन्न? मैले के गरेँ भने तपाईँहरू मलाई चाहनुहुनेछ भन्नुहोस् न। ती सबै गर्न तयार छु।
हो, अस्पताल जाने कुरा थाहा भयो उनलाई। दिउँसोको 2 बजेको समय थियो। उनी फेरि यसरी भन्छन् आफ्नी आमालाई,
आज बिहान पनि हामी डाक्टर कहाँ गयो र तपाईँलाई भोलि अस्पताल बोलाएको छ। म त केही पनि बुझ्न सकिरहेको छुइनँ। मैले पनि ठिकै छ आमा, तपाईँलाई सन्चो छैन? आमा, दिउँसो भइसक्यो होइन? हामी कहाँ जाँदैछौँ? के हुँदैछ आमा, भन्नुहोस् न। आमा, नसुत्नुहोस् न, अहिले दिउँसोको 2 त बज्दैछ। मलाई निन्द्रा लागेको छैन क्या? म एक क्षण हात खुट्टा चलाएर खेल्छु नि।
यो निर्दोष शिशुको के दोष जसलाई तपाईले गर्भमा नै मार्दै हुनुहुन्छ?
अरे अरे, यो पाइप मेरो टाउकोमा के गर्दैछ? यो त नयाँ खेलौना पो हो क्या हो? ओइ ओइ, यसले किन मेरो सानो घरलाई तान्दैछ? सुन्नुहोस् त, किन तपाईँले यो तान्नु भएको? के तपाईँलाई थाहा छैन यसले मलाई कस्तो दुखाउँछ भनेर? के तपाईँलाई थाहा छैन म सानो छु र आफैलाई बचाउन सक्दिनँ भनेर? आमा, पर्खनुहोस् न, त्यो मेरो सानो हात। आमा, हेर्नुहोस् न, मेरो सानो खुट्टा पनि तान्दैछ। आया आमा, मलाई सहायता गर्नुहोस् न, मलाई बचाउनुहोस् न। आया आमा, यिनीहरूलाई रोक्नुहोस् न। अबदेखि म तपाईँलाई खुट्टाले हान्ने छुइनँ। कसरी एउटा मान्छे भएर पनि मान्छेलाई यस्तो गर्न सकेको? म ठुलो भएपछि तिनीहरूले देख्नेछ। आया आया आमा, अब त म खप्न सक्दिनँ, मलाई मद्दत गर्नुहोस्। आया आमा, आया आया आया।
गर्भमा हुँदाखेरिको एक शिशुको कथा भर्खरै तपाईले सुन्नुभयो। कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। यो काल्पनिक हो, तर यो कुरा तपाई हामीले बुझ्नु जरुरी छ। संसारमा मानिसहरू, विशेष गरी किशोर किशोरीहरू एकछिनको आनन्दले गर्दाखेरि उनीहरूको गर्भमा शिशुको जन्म हुन्छ। गर्भमा जन्म भयो हो, तर संसारमै जन्मन नपाउँदै, संसारमा पाइला टेक्न नपाउँदै कतिले पेटभित्रै मारिरहेको छ आफ्नो बच्चालाई। तपाईलाई माया लाग्दैन? हो, तपाईलाई पीडा छ, तपाईको इज्जतको सवाल छ, तपाईले हुर्काउन सक्नुहुन्न हो। उसो भए तपाई किन त्यो आधी घण्टाको यौन सम्पर्कमा तपाई रमाउनुभयो त? किन आनन्दमा फस्नुभयो? यो प्रश्न तपाई आफैलाई सोध्नुहोस्। बालकको केही दोष होइन, दोष तपाईको मनोरञ्जनको हो, तपाईले लिएको यौन आनन्दको हो। ठिक छ, यो कुराहरू छोडिदिउँ। तपाई यदि गर्भपतन गराउने तर्कमा अगाडि बढिरहनु भएको छ भने सावधान, गर्भपतन गर्नुहुन्न मित्र। गर्भपतन एक महाहत्या हो। ती गर्भपतन गरिरहेका महिलाहरूसँग विचार लिने कोसिस गरे। उनीहरूले भन्छन्, व्यक्त गर्छन्, ती कुराहरू म यतिखेर तपाई समक्ष राख्न चाहन्छु। आफ्नो मुटुको टुक्रा नै नभएको भान हुन्छ, आफू रित्तिसकेको छ भन्ने भान हुन्छ, केही पनि गर्न सकिँदैन भन्ने उनीहरूमा त्यो विचार पैदा हुन्छ अनि उनीहरू डिप्रेसनमा पर्न जान्छन्। कति त सुसाइड गरिरहेको छ, मरिरहेको छ आफै पनि। पहिला गर्भपतन गरायो, त्यसपछि आफै मर्यो। ती घटनाहरू पनि छन्। यो त भयो भावनात्मक असर। स्वास्थ्यमा पनि ठुलो असर पर्छ। तपाईको भोलि गएर सन्तान नहुन सक्छ। भोलि गएर तपाईको रक्तस्राव बढी भएको कारणले गर्दाखेरि तपाईको ज्यानै जाने जोखिम छ। तपाईलाई 9 महिनासम्म गर्भमा राखेर यत्रो ठुलो हुनेजेलसम्म हुर्काउने आमा बुवाको सपनालाई तपाईले माटोमा मिलाउँदै हुनुहुन्छ। गर्भपतन गराउँदा भ्रूण पूर्ण रूपमा बाहिर नआएमा पाठ्यघरको समस्या बढ्छ। तल्लो पेट दुख्ने, योनिबाट मैलो पानी बग्ने, ज्वरो आउने, क्यान्सर हुनु जस्ता अन्य कुराहरू। अनि भविष्यमा गर्भ नरहने समस्या पनि हुन्छ, आफै तुइने समस्या हुन सक्छ। यतिखेर गर्भपतन गराउने मानिसहरू तपाईसँग खुसीसँग बोलिरहेका छन् होला, ए के हुँदैन, ठिक भइहाल्छ नि भनेर बोलिरहेको छ होला। तर तिनीहरू साँच्चै रूपमा भन्ने हो भने दुखित छन्, दुखित। त्यो कुराहरू तपाईलाई व्यक्त गर्न सकिरहेको छैन, जुन कुरा मैले तपाईलाई अहिले भनिरहेको छु। मनमा शान्ति मिल्दैन, ठुलो श्राप आफूमाथि आइपरेको छ भन्ठान्छन्, ठुलो पछुतो लाग्छ मित्र, ठुलो। त्यसैले यस्ता कुराहरू हुनुभन्दा अगाडि तपाई गर्भपतन नगराउनुहोस्। यदि तपाईको गर्भमा बच्चा आयो भने त्यसलाई जन्म नदिनुहोस्। त्यो व्यक्तिले नै तपाईलाई पाल्न सक्छ। ठिक छ, नपाल्ला, त्यो व्यक्तिलाई हुर्काएर त छाड्नुहोस्, शिक्षा दीक्षा गरेर छोडिदिनुहोस्। तर पेटमै मारेर ठुलो पाप तपाईले नगर्नुहोस्। त्योभन्दा पनि ठुलो कुरो त अझ तपाईको गर्भमा बच्चा बस्नै नदिनुहोस् बरु। त्यसको लागि विवाह अगाडि यौन क्रियाकलाप जस्ता व्यभिचारबाट टाढा रहनुहोस्। यदि तपाईको परिवार गरिबीमा छ भने परिवार नियोजन गर्नुहोस् बरु। म तपाईलाई यही आग्रह गर्न चाहन्छु। तपाईसँग बोल्दैछन् तपाईको पेटभित्रको शिशु यही कथाबाट। त्यसैले जति पनि किशोर किशोरीहरू हुनुहुन्छ, म तपाईहरूलाई बिन्ती गर्छु, तपाई विवाह अगाडि नै यौन सम्पर्क नगर्नुहोस्। बाइबलले यसलाई व्यभिचार भनिन्छ अनि व्यभिचारीहरू कहिले ननिभ्ने आगो र कहिल्यै नमर्ने किरा भएको ठाउँमा पुग्नेछ, त्यो हो नरक। नरकमा पुग्नेछ। संसारमा तपाईले एकैछिन दुःख भोगेर केही हुँदैन मित्र। तपाईले अनन्तसम्म दुःख भोग्नुभन्दा त बरु संसारमा केही छिनको दुःखलाई तपाईले झेल्नुहोस्। ठिक छ, तपाईको गर्भमा सन्तान आयो रे, ठिक छ, तपाईले हुर्कन दिनुहोस्, तर गर्भपतन गर्ने सोच, गर्भमै बच्चा मार्ने विचारलाई टाढा राख्नुहोस्। एक असल नारी यसरी भन्छिन् कार्यक्रम अन्तर्बिन्तीबाट।
म एक असल नारी भएकोले विवाह अगाडि हुने व्यभिचार, यौन सम्पर्कबाट टाढा रहन्छु र गर्भपतन गर्ने जस्ता पापमय कुराबाट टाढा रहन्छु। गर्भपतन गर्नु भनेको एक निर्दोष शिशुको हत्या गर्नु हो, महापाप हो। यसैले म यस्ता कुराबाट सधैँ जोगिएर हिँड्छु र सम्पूर्ण नारीहरूलाई शिक्षा दिन्छु। मेरो अन्तर्हृदयदेखि दिदीबहिनीहरूलाई यही बिन्ती गर्छु, तपाई विवाह अगाडि हुने यौन सम्पर्क र व्यभिचारबाट जोगिनु र गर्भपतन, निर्दोष शिशुको हत्या गर्ने पापबाट जोगिनुहोस्।
हो, म पनि तपाईलाई यही आग्रह गर्न चाहन्छु। अन्तमा यदि तपाईले गर्भपतन गर्नु भइसकेको छ भने तपाईले अरूहरूलाई गर्भपतन नगर्ने सल्लाह दिनुहोस्। हामी अगाडि बढौँ। गर्भपतन गर्नु हुँदैन, गर्भपतन गर्नु महापाप हो भन्ने अभियानमा लागौँ। यदि तपाई यस्तै कुराहरूमा पछुतो मानेर बसिरहनु भएको छ भने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ तपाईलाई क्षमा दिनको लागि। उहाँसँग प्रार्थना गर्नुहोस्। तपाईलाई उहाँले के भन्नुहुन्छ, उहाँको आवाजलाई सुन्नुहोस्। बाइबलमा लेखिएको छ, हाम्रा नमेटिने पापका काला काला दागहरू हिउँभन्दा सेतो गरी उहाँको रगतले धोई पखालिनेछ भनिएको छ। त्यसैले तपाई अब पछुताउनु पर्दैन। गर्भमा नै बितेको शिशुले तपाईलाई के भन्दैछ?
आमा, आज 8 वर्ष भइसक्यो र म यहाँ माथि परमेश्वरको काखमा छु। तपाईले त्यस दिन लिनुभएको निर्णयले मलाई अझ पनि चोट पुर्याउँछ। तर आमा, नरुनुहोस्, यति मात्र याद गर्नुहोस् कि म तपाईलाई अझ पनि धेरै माया गर्छु र मेरो हात फैलाएर तपाईलाई चुम्बन गर्न पर्खिरहेको छु।
हवस् त, कार्यक्रम अन्तर्विन्ती सुनेर साथ दिनुभयो। यो कार्यक्रम धेरैलाई सेयर गर्नुहोस् भन्दै म कार्यक्रम प्रस्तोता सुनिल राज लामा बिदा हुन्छु। हवस् त, तपाईँको जिन्दगी गर्भपतन गर्ने कुराहरूबाट टाढा रहेको होस्।